दर्शकहरू, सन्दीप लामिछानेले बलात्कार मुद्दामा सफाई पाएका छन्। जिल्ला अदालत काठमाडौँले गरेको फैसलालाई उल्ट्याउँदै उच्च अदालत पाटनले उनलाई बलात्कार मुद्दामा सफाई दिएको हो। अदालतले उनलाई प्रष्ट रूपमा निर्दोष करार गरेको छ। 8 वर्ष जेल सजाय तोकेर जिल्ला अदालत काठमाडौँले गरेको फैसलालाई पूर्ण रूपमा उल्ट्याउँदै उच्च अदालत पाटनले सन्दीपलाई कसरी निर्दोष साबित गर्यो, अदालतले टेकेका आधारहरू र सन्दीप लामिछानेको यो मुद्दाको टाइमलाइन तपाईहरुमा प्रस्तुत गर्दैछु। त्योभन्दा अघि आज बुधबार उच्च अदालत पाटनले सन्दीप विरुद्धको मुद्दामा दिएको फैसलालाई सरसर्ती बुझौँ। उच्च अदालत पाटनका न्यायाधीश द्वय सुदर्शन देव भट्ट र अन्जु उप्रेती ढकालको इजलासले जिल्ला अदालत काठमाडौँको फैसला उल्ट्याउँदै सन्दीपलाई सफाई दिएको प्रवक्ता विमल पराजुलीले भनेका छन्। उनले कोट एन्ड कोट, जिल्ला अदालतले जुन फैसला गरेको थियो त्यो पूर्ण रूपमा उल्टिएको छ, सन्दीपले पूर्ण रूपमा सफाई पाउनु भएको छ, उनले भनेका छन्। उच्च अदालतले सन्दीप लामिछानेलाई निर्दोष साबित गर्ने दुई कारण भनेको छ, जसमा नाम परिवर्तन, पीडित गौशाला 26 नाबालिग भन्ने प्रमाणित हुन नसकेको भनेको छ। त्यसैगरी दोस्रो, यो घटनामा सन्दीप लामिछानेले निजमाथि बलात्कार अथवा जबरजस्ती करणी गरेको भन्ने आरोप पुष्टि हुन नसकेको अथवा त्यसका लागि प्रमाण नपुगेको पनि भनेको छ। यी दुईवटा आधार देखाउँदै उच्च अदालत पाटनले आज सन्दीपलाई निर्दोष करार गरेको छ। गएको पुस 13 गते अर्थात् 2080 साल पुस 13 गते जिल्ला अदालत काठमाडौँले बलात्कार मुद्दामा सन्दीप लामिछानेलाई 8 वर्ष जेल सजाय सुनाएको थियो। त्योभन्दा एक वर्ष अगाडि अर्थात् 2079 साल भदौ 5 गते सन्दीप लामिछानेले नाम परिवर्तन गौशाला 26लाई सिनामङ्गलको एउटा होटलमा राखी जबरजस्ती करणी गरेको भन्ने उजुरी प्रहरी वृत्त गौशालामा परेको थियो। यो घटनालाई थोरै बुझौँ। त्यतिखेर बन्द प्रशिक्षणमा रहेका सन्दीप हयात होटल परिसरबाट निक्लेर गौशाला 26लाई गाडीमा साथमा लिएर नगरकोट घुम्न गएका थिए। नगरकोटबाट फर्केर उनीहरू सिनामङ्गलको एउटा होटलमा बसेको र सोही स्थानमा आफूमाथि जबरजस्ती करणी भएको सन्दीप विरुद्ध किटानी जाहेरी दिएकी थिइन्। उजुरी पर्दा पनि सन्दीप लामिछाने नेपाल नआएपछि नेपाल प्रहरीले इन्टरपोलमा डिफ्युजन नोटिस जारी गराएको थियो। 20 असोजमा नेपाल आएका सन्दीप एयरपोर्टबाटै पक्राउ परेका थिए। त्यसपछि जिल्ला अदालतले उनलाई पूर्वपक्षका लागि थुनामा पठायो, तर उच्च अदालत पाटनले उनलाई पुस 29 गते धरौटीमा रिहा गर्यो। त्यसबेला उच्च अदालतले सन्दीपलाई विदेश जान रोक लगाएको थियो, तर सर्वोच्च अदालतले उच्चको बन्देजात्मक आदेश फुकुवा गरेपछि नेपाल बाहिर गएर अन्तर्राष्ट्रिय क्रिकेट समेत खेलेका थिए। जिल्ला अदालत काठमाडौँले दोषी ठहर गरेपछि भने उनले कुनै पनि प्रतियोगितामा भाग जनाएनन्। सो मुद्दामा लामो सुनवाईपछि जिल्ला अदालतले 2080 साल पुस 13 गते सन्दीपलाई दोषी ठहर गरेको थियो। न्यायाधीश शिशिरराज ढकालको इजलासले पीडितको दाजुले दिएको जाहेरी दरखास्त, सन्दीप लामिछानेको बयान, विभिन्न व्यक्तिहरूको घटना विवरण, कागज, निजहरूको बकपत्र लगायत सीसीटीभी फुटेजबाट सन्दीप दोषी देखिएको निष्कर्ष निकालेको थियो। नगरकोट गएदेखि सिनामङ्गलको होटलमा एउटै कोठामा बसेको स्वीकार गरेका सन्दीपले बलात्कार आरोप भने अस्वीकार गरेका थिए। पीडितले आफूमाथि बलात्कार भएको भनेको र त्यो दिन सन्दीपको क्रियाकलाप समेतलाई विचार गर्दा सन्दीप र गौशाला 26 का बीचमा करणी भएको देखिएको भन्दै जिल्ला अदालतले त्यसलाई सहमतिको भन्न नमिल्ने निष्कर्ष निकाल्दै 8 वर्ष जेल सजाय तोकेको थियो। यद्यपि न्यायाधीश ढकालले पीडितलाई नाबालिका भन्न नमिल्ने राय समेत फैसलामा लेखेका थिए। गौशाला 26लाई नाबालिका करार गर्ने कुनै पनि आधार नभएको भन्ने कुरा जिल्ला अदालत काठमाडौँले पनि त्यतिखेरै भनेको थियो। घटनाका दिन पीडितको उमेर 18 वर्ष पुगिसकेको भन्दै उनले नाबालिका बलात्कार भने स्वीकार गरेन। आरोपपत्रमा पीडित 16 वर्षभन्दा माथि तर 18 वर्षभन्दा मुनिको किशोरी भएकाले 10 वर्षदेखि 12 वर्षसम्मको सजाय हुनुपर्ने माग दाबी थियो। न्यायाधीश ढकालले पीडितलाई नाबालिका भन्न नमिल्ने ठहरसहित सन्दीपलाई 8 वर्ष जेल सजाय सुनाएको थियो। पीडित गौशाला 26लाई 5 लाख रुपैयाँ क्षतिपूर्ति भराउन समेत आदेश भएको थियो। त्यसविरुद्ध सन्दीपले हालेको पुनरावेदनमा उच्च अदालतले उनलाई पूर्ण सफाई दिएको छ। यससँगै सन्दीप लामिछाने क्रिकेटमा फर्किन योग्य भएका छन्। यो मुद्दालाई तपाईँले कसरी हेरिरहनु भएको थियो? यो मुद्दामा पक्ष विपक्षमा जनस्तरमा पनि निकै चर्काचर्की र बहस भइरहेको थियो। आज फैसलापछि पनि दुई ध्रुवमा बाँडिएको जनमत आफ्नो ढङ्गले टिका टिप्पणी गरिरहेका छन्। तपाईँलाई के लाग्छ? तल कमेन्टमा लेख्नुहोला।